दर्शकवृन्द, जबसम्म कुनै मानव समाज वा समुदायले खेत र खेतीको औचित्यलाई कलमको औचित्य सरह बुझ्दैनन् तबसम्म त्यस समुदायको प्रगति हुँदैन। अमेरिकी लेखक बुकर वासिङटनको यही भनाइसँगै आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। नमस्कार, म एनी कुँवर, मनी टक्समा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी तपाईलाई एउटा यस्तो कृषि फार्म लैजानेछौँ जुन फार्म देखेर तपाईले पक्कै पनि भन्नुहुनेछ, कृषि उद्यम त यसरी पो गर्ने रहेछ।
दर्शकवृन्द, एकपटक यो दृश्य हेर्नुहोस् त। यो टनेल हाउस हो, जहाँ लाग्छ तरकारी मात्र होइन, पैसै पैसा फलिरहेको छ। साना साना यस्ता ड्याङ जसलाई प्लास्टिकले छोपिएको छ। माटोको यही ड्याङको दुवैतिर यसरी प्लास्टिकमा निश्चित ठाउँमा ससाना प्वाल पारेर बिरुवा रोपिएको छ। बिरुवालाई पानी आवश्यक पर्यो भने यसरी मेसिन खोल्न साथ जडान गरिएका पाइपको प्वालबाट बिरुवा भएको ठाउँमा पानी झर्न सुरु गर्छ। थोपा थोपा झर्ने यही पानीका कारण केही मिनेटमै बिरुवा भएको स्थान भिज्छ। बिरुवाले पानी यसै गरी पाउँछ। हो, यही हो थोपा सिँचाइ प्रविधि। साँच्चै भन्ने हो भने नि दर्शकवृन्द, यही देख्न पाइन्छ कृषि उद्यमको एउटा अनुपम विकास। यो प्रसङ्ग एकैछिन यही छोड्दै तपाईलाई हामी एकपटक इजरायल भन्ने देशतर्फ लैजान चाहन्छौँ। एकपटक भन्नुहोस् त, इजरायललाई हामी कसरी सम्झन्छौँ? हुन त यो देशलाई सम्झने विभिन्न कारण होलान्, तर कृषिको कुरा गर्दा यो देश विश्वकै अग्रणी मुलुकका रूपमा रहेको छ। त्यहाँको कृषि उद्यम कसरी अघि बढेको छ, यो कथा सुन्न र हेर्न निकै गजब लाग्नेछ। कृषिमा आधुनिक प्रविधि भित्र्याउने देशका नामले परिचित इजरायलमा साँच्चै कृषि उद्यम कसरी अघि बढेको होला, यो तपाई हामी धेरैका लागि कौतूहलताको विषय हो। तर तपाई यो कुरा जान्न चाहनुहुन्छ भने अब चिन्ता लिनु पर्दैन। इजरायलमा कसरी कृषि पेसा गरिँदै आएको छ, यो व्यवसाय कसरी सफल बनेको हो भनेर बुझ्न भने काठमाडौँको गोलढुङ्गा पुगे पुग्छ, जहाँ इजरायलमा प्रयोग हुने जस्तै प्रविधिको प्रयोग गरेर कृषि उद्यममा एउटा चमत्कार फलिरहेको छ। आहा, कति गजबका काँक्रो अनि रायोको साग, देख्दै खाउँ खाउँ लाग्ने छैनन् त। यहाँ यस्तै गरी सिजनका समयमा गोलभेडा, अकबरे खुर्सानी, क्याप्सिकम तथा स्ट्रबेरी फलिरहेका छन्। कृषि उद्यमी श्रीकृष्ण अधिकारीले करिब 8 वर्ष अघि यो फार्म सुरु गरेका हुन्। वैदेशिक रोजगारीका क्रममा इजरायल पुगेर त्यहाँको कृषि पेसामा झन्डै दशक बिताएर उनले फर्केपछि यो फार्म सुरु गरेका हुन्। उद्यमी अधिकारीका बारेमा एकैछिनमा कुरा गरौँला। अहिले भने उनको यो फार्मतर्फ नै लागौँ। नयाँ कृषि प्रविधि सहितको उद्यमबारे जानकारी राख्न चाहने धेरै विद्यार्थी युवाहरूको मन समेत यो फार्मले तानिरहेको छ।
एकदमै अब सिप सिकियो होइन। अब नयाँ टेक्नोलोजीहरू ग्रिन हाउसहरू बनाउने भयो, अब थोपा सिँचाइ मल्चिङ भइहाल्यो, धेरै कुराहरू सिकिरहेको छौँ।
हो, यी युवाले यही आएर हो यो प्रविधिमा काम गरिसकेपछि साँच्चै कृषि उद्यममा पनि राम्रो अवसर रहेछ भनेर बुझेका। यही फार्मले हो उनको उद्देश्य फेरिदिएको पनि।
उहाँ पढ्दाखेरि अब घरमा बुवा आमाले अब छोरो पढिसकेपछि जागिर खान्छ होइन, अब हाकिम बन्छ भनेर सोच्नुहुन्थ्यो। अब यहाँ आइसकेपछि चाहिँ अब जो सामान्य काम अब कृषि पेसा गरेर पनि उद्यमी बन्न सकिन्छ भन्ने कुरा चाहिँ फार्ममा आएर काम गर्दा गर्दै थाहा भयो होइन। अब यसबाट सायद सानोतिनो फार्म खोलेर उद्यमी नै बन्ने सोच छ।
व्यावसायिक दृष्टिकोणले पनि यो फार्मको कारोबार यत्तिकै लोभलाग्दो छ। दैनिक 25,000 रुपियाँ बराबरको त अहिले काँक्रो लगायत विभिन्न उत्पादन बेचबिखन भइरहेको छ।
पढ्दा पढ्दा गएछ यसको त, ल यत्रो वर्ष पढेर अब खेती पो गर्छु भन्छ भनेर कसैलाई विश्वासै छैन। तर आज फेरि त्यही भन्ने मानिसहरू चाहिँ, जस्तो म दैनिक 500 केजी काँक्रो हार्भेस्ट गरिराखेको छु। अब हजुर क्यालकुलेट गर्नुहोस्, नर्मल भाउ 45 देखि 50 रुपियाँ काँक्रोले पाइरहेको छ, 70सम्म पायो यो काँक्रोले भनेको दैनिक 19-20 हजार रुपियाँ त यहीँ फार्मले बुझिराखेको छ। त्यो बाहेक टमाटर छ, स्ट्रबेरी छ, अरू विभिन्न कुराको छोडिदिउँ, अहिले भोल्युममा गएको त्यो छ भने 25वटा हजार दिनको त यहीँ जम्मा भइराखेको छ।
उद्यमी श्रीकृष्ण अधिकारी अहिले एक्लै छैनन्। उनले भित्र्याएको यही नयाँ प्रविधि देखेर उत्साहित भएका केही युवाहरू उनलाई फार्ममा साथ दिन तयार भएका छन्। सहकार्य बढेको छ। साँच्चै परिवर्तन देखाउन युवाको मन लागेको छ।
बुवाले ऊ जमानामा छोरोले माटो खेल्न नपरोस्, खेती गर्न नपरोस् भनेर पढाउनु भएको, तर छोरा कमब्याक भएर 20 इयर्स व्हाइट कोलार जब गरेर फेरि once again back to the soil भएको छ होइन। यो चाहिँ के भनेर भन्दा मैले 20 वर्षमा के बुझेँ भन्दा माटो नै सबै चिज हो। हाम्रो प्राण पनि त यसैले धानेको छ। हेर्नुहोस्, यही नभयो भने पैसा त खाएर कोही बाँच्न सक्दैन। केही गर्न सकौँ, हामीले गरेर देखायो भने गर्दा हुन्छ है भन्ने एउटा हिम्मत र एउटा आत्मविश्वास बढाउन सकियो भने, यो एज अ रिइन्फोर्समेन्ट भनौँ, पुनर्बल दिन सकियो भनेदेखि चाहिँ उहाँहरू पनि यतैतिर आउनुहुन्छ कि भन्ने एउटा मेरो चाहिँ नितान्त एउटा त्यो पनि एउटा ध्येय हो, गर्न सक्छु जस्तो लाग्छ। उनीहरूलाई जति पनि छ उहाँहरूलाई मोटिभेट गर्न सकौँ भन्ने एउटा ध्येय हो। त्यसले गर्दाखेरि पनि हामी पञ्चशीलमा, नामै पञ्चशील, 5जना हामी ओनरहरू छौँ, 5जना फाउन्डरहरू छौँ। हामी 5जना सबै शिक्षक ब्याकग्राउन्डबाट, सबै शिक्षित ब्याकग्राउन्डबाट हुनुहुन्छ।
दर्शकवृन्द, एकपटक सम्झिनुहोस् त, आफूले सुरु गरेको व्यवसाय फस्टायो, कृषि उद्यममा एउटा नयाँ प्रविधिको विकास भयो, सहकार्यका हातहरू जुट्दैछन्। एउटा उद्यमीका लागि योभन्दा खुसीको कुराहरू के होला र?
हो दर्शकवृन्द, यो फार्मको यो सफलताको कथासँग यसका सञ्चालकले विदेशमा दशक बगाएको पसिना र सिप मिसिएको छ। सिप सिकाइका हिसाबले रोजगारीका लागि विदेशिनु पनि आफैमा नराम्रो भने चाहिँ होइन रहेछ है भन्ने सन्देश पनि यसले दिएको छ।
यो नै देश जान्छु भन्ने त थिएन। म जब हेटौँडाबाट काठमाडौँ आउँदाखेरि कुनै एउटा बाघ भैरव पोलिक्लिनिकमा काम गर्दै थिएँ। त्यही दौरानमै एज अ एग्रिकल्चर वर्कर इजरायलमा गएँ 2002मा। जानु अगाडि चाहिँ अब हाम्रो गराइ, कृषिको गराइ बिल्कुलै फरक खालको थियो नि, दुःखको गराइ थियो, अलि अपेलित खालको पेसा नै भनिन्थ्यो नि कृषिलाई, त्यही नै बुझाइ थियो। अब त्यही इजरायल गरेर त्यही धान काट्नुपर्ने होला, चुट्नुपर्ने होला, गहुँ काट्नुपर्ने, गहुँ चुट्नुपर्ने होला, यस्तै यस्तै यो यहाँको गराइ जे थियो त्यस्तै त होला नि कृषि भनेपछि, आली लाउनु पर्ने, खन्नुपर्ने, गोड्नुपर्ने, यस्तै यस्तै होला भन्ठानिन्थ्यो। तर त्यहाँ गइसकेपछि चाहिँ बिल्कुलै फरक पाएँ। त्यहाँको कृषि प्रविधिले जितेका कृषिहरू रहेछन्। त्यहाँ चाहिँ प्रविधिको अधिकतम सदुपयोग र उपयोग गरेको, जसले गर्दाखेरि चाहिँ बल धेरै लाउन नपर्ने, खटे पुग्ने अथवा दिमाग चाहिँ लगाउनु पर्ने, ज्यान अथवा एकदम परिश्रम चाहिँ धेरै गर्न नपर्ने खालका चाहिँ कृषिहरू देख्यौँ। र त्यहाँको कृषि चाहिँ एउटा उद्योगको रूपमा त्यहाँ कृषि गरेको हामीले देख्यौँ। भनेको मतलब त्यहाँ व्यावसायिक कृषकलाई चाहिँ बढी प्राथमिकता दिएको छ सरकारले र अन्य जनसङ्ख्यालाई चाहिँ उद्योगमा अथवा अरू खालको व्यवसायमा चाहिँ इन्गेज गरिराखेको अवस्था पायौँ। हामीले पनि गोलभेडै फलाइराखेका थियौँ, उनीहरूले नि फलाएका त गोलभेडा नै हो। तर फरक के थियो भन्दा उनीहरूले थोरै एरियामा प्रविधिको अधिकतम प्रयोग गरेर थोरै एरियाबाट धेरै गुणस्तरीय उत्पादनहरू चाहिँ लिइराखेका थिए भने हाम्रोमा चाहिँ त्यो खालको थिएन। हामी चाहिँ उयो परम्परागत खेतीलाई नै निरन्तरता दिइराखेको अवस्था थियो। अब त्यहाँ एक दिन पनि पानी त्यो थोपा सिँचाइ प्रविधि अथवा त्यो खालका सिस्टम चाहिँ एक दिन रोकियो भनेदेखि पुरा त्यो रुखहरू ओइलाउने अवस्थाका मरुभूमि जहाँको बालुवा लिएर आएर अहिले भर्खरै सिमेन्टी घोलेर चाहिँ प्लास्टर गरे हुन्छ, त्यस्तो खालको मरुभूमिमा त खेती गरेका छन् भने हाम्रो त यो देशको माटो भनेको त सुनफल्ने माटो, एउटा बिउको दाना मात्रै फालिदिनु भयो भने पनि त्यो आफै उम्रेर एकलट फल्ने चाहिँ एउटा हिम्मत राख्छ हाम्रो माटोले। त्यस्तो देशको मान्छे हामी त्यहाँ मरुभूमिमा गरेको खेती देख्दाखेरि सुरु सुरुमा बिल्कुलै नौलो लाग्थ्यो, होइन यत्रो वर्ष बसियो, अब यो तलबै कुरेरै मात्रै कहिलेसम्म बस्ने, अब नेपालमा गएर यही जानेको सिप अनुभवलाई चाहिँ प्रयोग गरेर अब तरकारी खेती गर्ने, जानेको कुरा सिकाउने, अरू किसानहरूलाई पनि सिकाउने, अब गएर चाहिँ नेपाल नै फर्किनुपर्छ, त्यहाँकै माटो सुन फल्ने माटो छ, त्यसले गर्दाखेरि अब नेपालमा गएर कृषिमा चाहिँ व्यावसायिक तरिकाले चाहिँ लाग्नुपर्छ भन्ने सोचका साथ 2011मा चाहिँ म र मेरो मिसेस हामी इजरायलबाट नेपालमा आयौँ। उताबाट आएपछि लगभग खाली बसिएन, यही कृषिकै लागि नै भनेर आएको भोलिपल्टदेखि नै थकाइ नै नमारिकन नै नेपालमा तरकारी खेतीकै लागि नै भनेर हिँडेँ। जुन प्रविधि हामीले इजरायलमा देख्यौँ, सिकेर आयौँ भनेर खोज्दै जाँदा चाहिँ थोपा सिँचाइ प्रविधि यो फिनोलेक्स प्लासन भन्ने इजरायल र इन्डियन कम्पनीको चाहिँ कोलाबोरेसनमा 25 वर्षदेखि उत्पादन गरिराखेको चाहिँ थोपा सिँचाइको कम्पनीसँग चाहिँ टाइअप भयो र त्योसँग चाहिँ मैले त्यो चिजलाई मगाउन थालेँ। बिल्कुलै फरक नै थियो काम गराइको तौर तरिकादेखि लिएर होइन। अब त्यहाँ हातले खन्नु परेको, कोदालो चाँदेले खनेर ड्याङ बनाउनु परेको अवस्था थिएन, किनकि त्यहाँ ठुला ठुला फाँटहरूमा सबै प्रविधिले चाहिँ त्यो खाले चिजहरू गरिराखेको थियो। यहाँको सुरुवाती सेटअपदेखि नै आफै खटेर गर्नु पर्दाखेरि अलिकति चाहिँ नौलो असजिलो कति कुरा त्यहाँ सिक्दा सिक्दै पनि मैले यहाँ चाहिँ नजानेको हो कि भन्ने जस्तो सुरुवाती चरणमा त थियो नै, तर बिस्तारै म यहाँको कृषिसँग, यहाँका किसान साथीहरूले गरेको चिजहरूसँग पनि, गरेको तौर तरिकाहरूसँग पनि अभ्यस्त हुँदै गइसकेपछि चाहिँ खासै फरक लागेन। उहाँ पनि त्यही नै तरिकाबाटै उत्पादन गरिन्थ्यो भने यहाँ प्रविधि चाहिँ त्यो थिएन, तर उत्पादन चाहिँ त्यही थियो। बिस्तारै त्यो प्रविधिहरूको पनि प्रयोग गर्दै उत्पादन गर्दै गएँ, त्यो विषयमा सिकाउँदै पनि गएँ। म लगानी चाहिँ अब यस्तो थियो, सुरुमा इजरायलबाट आउने बित्तिकैको अवस्थामा चाहिँ केही 15-20 लाख रुपियाँ लगानी गरेर चाहिँ सुरु गरिएको थियो भने अब अहिले चाहिँ फार्ममै बनाउनकै लागि 50-60 लाख रुपियाँको इन्भेस्ट गरेको छु भने अब व्यापारको छुट्टै छ, व्यापारको लगानी होइन, यो त जति बेच्दै गयो, जति किसानलाई बुझाउँदै गयो त्यति व्यापार बढाउँदै गइराखेको अवस्था छ। मैले चाहिँ त्योसँग रिलेटेड प्रविधि छ देखेर आयौँ मात्रै भनिरहँदाखेरि किसान आफै इन्डिया अथवा चाइना अथवा अर्को देशमा गएर किनेर लिएर आउने अवस्था त छैन, कोही एउटा मिडिएटर त चाहियो नि। हो, त्यो मिडिएटरको काम, त्यो प्रविधिहरूलाई उहाँहरूसम्म पुर्याउने काम चाहिँ सलम एग्रिकल्चर मैले गरिराखेको छु। एक देशबाट अर्को देशमा माइग्रेसन भएर काम गर्नेहरू विश्वमै जहाँ तहीँ छन्। अमेरिकाका मान्छे इजरायलमा गएर काम गरेका छन्, इजरायलका अमेरिका अथवा अरू देशमा गएर काम गरेका छन्। त्यस्तै हामी पनि इजरायल अथवा अरू कुनै खाडी मुलुक अरू कुनै देशमा गएर काम गऱ्यौँ, त्यो नराम्रो चाहिँ होइन, तर सम्पूर्ण जीवन नै विदेशमै चाहिँ व्यतीत गर्नु चाहिँ त्यो कति हदसम्म राम्रो हो त्यो विदेश जाने साथीहरूले नै सोच्नुहोला। मेरो हिसाबमा चाहिँ विदेशमा जानुपर्छ, एक चरण जाँदा केही पनि फरक पर्दैन, तर त्यहाँ केही सिप सिक्नुपर्छ। सिकेको सिप, अनुभव, ज्ञानलाई चाहिँ र केही कमाएको पैसालाई चाहिँ नेपालमै ल्याएर लगानी गर्ने हो भने नेपालमा लगानीका धेरै सम्भावनाहरू छन्। त्यहाँबाट चाहिँ हामी स्वरोजगार हुन सक्ने वातावरण बन्न सक्छ। आजको दिनमा 8 वर्ष अगाडि मैले किसानलाई बुझाउनु पर्थ्यो, हाल्नुहोस् यो प्रविधि यति राम्रो छ, यसले तपाईँलाई फाइदा गर्छ भनिरहँदाखेरि म त्यो बुझाउनको लागि काभ्रे अथवा झापा अथवा दाङ सुर्खेत कहाँ पुगिनँ होला, त्यो प्रविधि बुझ्दै मात्रै हुन्थ्यो, बरु उधारोमा हाले हुन्थ्यो उसले, थोरै हालोस् मलाई पैसा पनि चाहिँदैन थियो। जब उसले त्यसको महसुस गर्छ, आवश्यकता अथवा फाइदा महसुस गर्छ, त्यसपछि त उसले अरू किसानलाई पक्कै पनि भनिहाल्छ। यसरी चाहिँ यसको चाहिँ प्रचार प्रसार हुन्छ र यो सबै किसानले चाहिँ यो प्रयोग गर्न पाउँछन् भन्ने उद्देश्य थियो भने आजको दिनमा थोपा सिँचाइ प्रविधि जडान गरिदिनु पर्यो भन्ने देशैभरिका फोनहरू आउँदाखेरि खुसी लाग्छ। तर अब गाउँका आफन्त छरछिमेकले बुझेको त फलानाको छोरो विदेशमा छ होइन, के के नै कमाइरहेको छ भन्ने अवस्थाको व्यक्ति नेपालमा आएर फेरि त्यही किसानी नै पेसा गरिरहँदाखेरि पक्कै पनि कुरा काट्नेहरू थिए होलान्, तर ती कुराहरूलाई खासै वास्ता गरिनँ होइन। बिस्तारै खेती गर्दै गएँ र हिजो कुरा काटेकाहरू पनि आज चाहिँ हामीसँगै तिनै प्रविधिहरू हामीसँग नै सिकेर चाहिँ अहिले कति साथीहरूले व्यावसायिक तरिकाले चाहिँ त्यही तरकारी खेती गरिरहनु भएको छ। आजको दिनमा इजरायलमा रहँदाखेरि त्यो 50 डिग्रीको तातोमा काम गर्नुपर्दा गाजाको क्षेत्र, गाजाको एकदमै नजिकैको क्षेत्रमा त्यो बमबारीको आवाज सुन्दै ज्यान नै हत्केलामा चाहिँ राखेर काम गर्नु परेको अवस्था, अनि महिनाभरि त्यही एक दिनको खुसीको लागि, त्यो तलब बुझ्दाखेरिको खुसीको लागि जसरी चाहिँ खटेर काम गरिरहिन्थ्यो, पसिना बगाइन्थ्यो, आज त्यो अवस्था छैन। म केही 10-12 जना भाइहरूलाई चाहिँ रोजगारी दिन सकेको छु। उनीहरूले त्यो रोजगारीबाट आफ्नो परिवार पालिराखेका छन्। यहाँ केही कृषिका केही नयाँ तौर तरिकाहरू सिकिराखेका छन्। त्यो हिसाबले हिजोको दिनसँग पनि मलाई कुनै गुनासो छैन। त्यो बाध्यता थियो, त्यहाँबाट सिकेका कुराहरूले आज मलाई अझै नयाँ केही गर्ने हौसला मिलेको छ।
दर्शकवृन्द, यति रिपोर्ट हेरिसकेपछि तपाईलाई लागिरहेको होला यो थोपा सिँचाइ प्रविधि भनेको चाहिँ के हो भनेर, कृषि उद्यममा यसको उपयोगिता कस्तो हुन्छ भनेर, होइन?
के हो थोपा सिँचाइ प्रविधि? थोपा सिँचाइ प्रविधि बिरुवाको जरा क्षेत्रमा थोपा थोपा गरेर पानी दिइने प्रविधि हो। यस प्रविधि मार्फत प्लास्टिक पाइपबाट बिरुवाको जरामा थोपा थोपा गरेर पानीको आवश्यकता पूरा गरिन्छ। बिरुवाको उमेर अनुसार आवश्यक पर्ने पानी, मलखाद यही प्रविधि मार्फत पुर्याउन सकिन्छ।
प्रविधि नै आफैमा त केही नै होइन। यस्ता प्रविधि ठुला ठुला ग्रिन हाउसहरू अथवा धेरै खर्च गर्दैमा त्यो बिरुवाले त्यो खर्च हेरेर ऊ वृद्धि विकास हुने होइन, होइन। यो त एउटा आफैमा प्रविधि मात्रै हो। यसको सही सदुपयोग भएको खण्डमा चाहिँ यसले धेरै हदसम्म यो जुन रनिङ कस्ट छ, लागत मूल्य छ, त्यो लागत मूल्यलाई चाहिँ यो प्रविधिले घटाउँछ।
थोपा सिँचाइ प्रविधि अपनाएर कृषि उद्यम गर्नुभयो भने तपाईले यस्ता फाइदा लिन सक्नुहुन्छ। 1. पानीको बचत। 2. मलखादको बचत। 3. कामदार र श्रमको बचत। 4. गुणस्तरीय उत्पादनका लागि। 5. बिरुवाको समान वृद्धि विकासको लागि। नेपालमा कृषि क्षेत्रका लागि यो प्रविधि निकै उपयुक्त हुने कृषि उद्यमीहरूको अनुभव छ।
कस्तो खालको चाहिँ खेती सुरु गर्ने हो त्यसमा पनि भर पर्छ, होइन। साधारण खुल्ला खेतीमा गर्ने हो भनेदेखि चाहिँ थोपा सिँचाइ प्रविधि जडान गर्नको लागि त्यही 12-13 हजार रुपियाँ प्रति कट्ठा, त्यो पनि किसानमा भर पर्छ, कतिवटा ड्याङ बनाउने, कति लाइन दिने, होइन। नत्र भने 12-13 हजार रुपियाँ प्रति कट्ठाको खर्च आउँछ। मल्चिङ प्लास्टिक 3 रोपनी बराबर त्यही 4600-4800 को खर्च आउन जाला, होइन। त्यसका अलावा भने अब असिना रोक्ने जालीहरू भए, क्रप कभरका कुराहरू भए, अब अरू त्यसमा लाग्ने अरू लागत मूल्यहरू जति पनि छ, मेन पावर कस्टहरू, ज्यालाहरू, यी सबै हिसाब गर्दाखेरिकोमा प्रति कट्ठा बराबर सुरुमै लगाउनु पर्ने खर्चहरू 30,000 35,000 रुपियाँ चाहिँ किसानले चाहिँ सुरुमै निकाल्नुपर्ने अवस्था रहन्छ।
दर्शकवृन्द, एउटा भनाइ छ, कृषि यस्तो पद्धति हो जसले पर्यावरणलाई मानव जीवन र मानवतासँग जोड्छ। त्यसैले कृषिमै रमाऊ अनि कृषिमै व्यवसायको सम्भावना खोजौँ। हवस् त, कार्यक्रमबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।